भातीभारामा केबलकार बन्नुपर्छ। ओलीको डेथ भएको हो कि होइन? होइन नि त। त्यसो खालको सामाजिक सञ्जाल हाल्ने। राधिका शाक्यको चाहिँ 41 लाख डलर स्विस ब्याङ्कको खातामा छ, तपाईँ पत्ता
नेपाली सामाजिक सञ्जालमा आएको हो र त्यो?
नेपाल अथवा नेपालीले भन्यो होला नि त आयो। त्यस्तै अस्ति तपाईँको चाहिँ के ओलीजी प्रधानमन्त्री हुँदैमा ओलीसँग बोल्नै नहुने बालेनले, त्यस्तो खालको इगोटिस्टहरूको के कल्पना गर्नुहुन्छ तपाईँ? त्यस्ताको के कल्पना गर्नु? कसले सम्मान गर्ने त्यस्ता इगोटिस्टहरूलाई?
जनताले त्यत्रो सम्मान गरिरहेछ तपाईँ फेरि
गरेका छैन। अब हेर्नु होला अर्को पालि इलेक्सनमा कति आउँछ तिनको भोट।
बोल। मलाई केपी ओली भर्सेस बालेन भएको छ क्या, सामाजिक सञ्जालमा हेर्नु भएको छ त्यो?
र मैले हेरेको छु क्या, केपी ओलीकोसँग तुलनै हुँदैन बालेनको, भने त्यो बच्चाको हजुरबासँग तुलना हुन्छ? कस्तो कुरा गर्नुहुन्छ? के
अहिले सब जनता बालेनकै पक्षमा छ न, तपाईँ बच्चा भन्नुहुन्छ
छैन। अब आउनु 84को इलेक्सन हेर्नुहोस् नि त, अब आउला। तपाईँले भनेको 84मा उनले जितेछन्, केपी ओलीलाई हराछन् भने तपाईँले भने मानौँला।
भनेपछि केपी ओलीलाई हराउनै सक्दैन 84मा उनले।
केपी ओलीलाई त बालेनले उहाँ उठ्न जानु पर्यो झापामा, उहाँ यहाँ उठ्दैन ऊ, अनि के हराउनु? कहिले सिंहदरबार जलाइदिन्छु भन्ने, आफ्नै श्रीमतीलाई चाहिँ पुलिसले नियन्त्रण गर्न खोज्यो भन्ने होइन। पुलिस र उहाँ त बराबरी हो नि, एउटा नागरिक न हो, प्रधानमन्त्रीलाई पनि त नागरिक न हो नि, त्यो पद छौन्जेल न प्रधानमन्त्री हो, भोलि त नागरिक हो। त्यसले गर्दा उहाँको जुन नेगेटिभ आइडिया हो त्यसलाई त्याग्नुपर्छ बालेनजीले। अब परिपक्व हुनु पर्यो। अब उपेन्द्रजीलाई माओवादीहरूले चाहिँ मान्छे पक्रायो भनेर उहाँलाई किल गर्ने आदेश फरमान पनि जारी गरेका थिए। त्यसो द्वन्द्वको बेलामा हुने स्वाभाविक घटना हो, त्यो त राष्ट्रिय मेलमिलाप प्रचण्डजी र उनको मेलमिलाप विषय
ए त्यो स्वाभाविक घटना हो, त्यस्तो क्रूर घटना तपाईँले देख्नु भएको छ?
कहाँ क्रूर हुन्छ? त्यसरी कुरा गर्नुहुन्छ भने माओवादीहरूले क्रूर हत्या गरेका छैनन्? तपाईँ उहाँ देख्नु भएको छ?
त्यसो भए माओवादीले गर्यो, उपेन्द्र यादवले गर्दा केही हुँदैन भन्ने हो तपाईँको भनाइअनुसार?
त्यो त अब यो द्वन्द्वमा हुन्छ, द्वन्द्वमा हुन्छ।
माओवादीले गर्यो, ल माओवादीले गर्यो म पनि गर्छु भनेर हिँड्ने,
संसारमा त्यस्तो होइन नि, संसारमा गर्छु भनेर गरे हो त्यो, जहाँ होइन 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 हुँदै होइन।
गर्छु भनेरै गरेको छ नि त्यहाँ त योजनाबद्ध रूपमा।
तपाईँलाई थाहा रहन्छ यो कुरा, तपाईँलाई म भनिदिन्छु। पहिला उपेन्द्रजीले रौतहट गौरमा आमसभा गर्न भनेर राखेका थिए, सभा राखेका थिए। माओवादीले भोलिपल्ट राख्न सक्थ्यो होइन?
त्यो दिन राख्दाखेरि लड्नुपर्छ, मारिदिनुपर्छ मान्छे।
होइन, त्यसरी हुँदैन नि, एउटै ठाउँमा राख्ने त, त्यहाँ त द्वन्द्वै निम्त्याउन गरेको हो नि त। ओलीजीले सक्नुहुन्न, कसले रोकेको छ?
कसले रोक्यो त ओलीलाई?
हो, अब गर्ने छ, गर्ने उहाँको चाहना छैन, अल्छी हुनुभयो, बुढौती पनि लागेर होला
किन गर्न सकेनन्? ए भनेपछि बुढो अल्छी भएर उहाँले काम गर्न सक्नु भएन।
होइन? हुन त बुढो भने तपाईँ सुन्नु, मनमोहनजी 76 वर्षमा
उहाँले काम गर्न जाने हो नि त, उहाँले त आदेश दिने हो नि त। यस्तो गर्दा के फिल्डमा गएर गर्ने हो र काम उहाँले?
होइन होइन, अब त्यो त एउटा गर्नु पर्थ्यो नि त, आदेश दिनु भएन,
किन दिनु भएन त?
नदिएपछि त उहाँको कुरा नि, म दिनुहोस् भन्ने मेरो भनाइ हो, दिनुहुन्न भने त उहाँ बदनाम हुनुहुन्छ।
के कारण चाहिँ के देख्नु भएको छ, किन उहाँले काम गर्न सक्नु भएको छैन?
पहिलो कुरा त उहाँको बुढौती बिरामीपन पनि हुनसक्छ। दोस्रो कुरो चाहिँ उहाँको अब म यत्तिकै अब यो दलाल पुँजीहरूलाई चाहिँ नियन्त्रण गर्दिनँ होस् पनि हुनसक्छ। तेस्रो कुरो उहाँले विभिन्न पुँजीपतिहरूसँग पैसा ल्यायो होला, चुनावमा खर्च ल्यायो होला होइन? फटाफट कारवाही गर्ने हो भने त विनोद चौधरी नै पर्ने भयो होइन?
ए त्यही भएर हो कमब्याक।
ठुल्ठुला पर्दैन नि त, फटाफट का मिनबहादुर गुरुङ पनि पर्न सक्छन्, अरू पनि पर्न सक्छन्। अब जस्तो अहिले त्यो हाम्रो के अरे त्यो एउटा भाइ छन् ऊर्जा मन्त्री क्या होइन, उनको अस्ति आइरहेको थियो फेक मिडियामा, तपाईँको हुँदै नहुने त्यो डाइरेक्ट हेर्दा हेर्दै कमिसन लिने खालको कुरा आइरहेको थियो नि, तत्काल तपाईँको चाहिँ खोज्नुपर्ने हो उसले त्यो ऊर्जा मन्त्रीलाई। छान्छु उपेन्द्र यादवलाई प्रधानमन्त्री देऊ भन्छु।
ए उपेन्द्र यादव त्यस्तो राम्रो काम गर्नुभएको छ, के भन्नु खोज्नुभयो तपाईँले?
होइन, राम्रो गर्छ उसले, किन मधेसी मुलुक
तपाईँले आफै भन्नुभयो 4 वर्षसम्म त्यहाँ मधेस प्रदेश चलाउन सकेन भनेर होइन?
होइन, ऊ त मुख्यमन्त्री गरले काम गरेन, उनी त मुख्यमन्त्री होइन नि त,
अहिले उपेन्द्र यादवको सम्भावना छैन नि त, मैले सम्भावना भएको कुरा गरेँ नि त।
किन नहुनु?
अहिले सम्भावना कसरी छ त उपेन्द्र यादव?
माधवजीको कसरी छ त?
माधवजीको त उपेन्द्र यादव भन्दा अलिकति छ नि त।
10 सिट त हो नि उहाँको।
ल ठिक छ, माधवलाई हटाइदिउँ, प्रचण्ड, शेरबहादुर देउवा, त्यसपछि केपी ओलीमा कसलाई प्रधानमन्त्री बनाउने?
ल होइन, अर्को पनि हुनसक्छ, शेखर कोइराला हुनसक्छ नि त,
होइन तिनजनामा ए भने शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने तपाईँ?
शेखर पनि हुन सक्छन्। अर्को सामान्य अहिले संसदमा 2 सिट 3 सिट 4 सिट 5 सिट भएको मान्छेलाई पनि समर्थन गर्न सक्छन्। त्यो सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा क्या 5000 सुँगुरका पाठाहरू पठाइदिने क्या,
ए त्यस्तो तपाईँले योजना बनाउनु भएको छ।
अनि त्यो प्रधानमन्त्रीको कुर्सी नै खाइदिन्छ क्या होइन? कि त्यसो गर्ने कि चाहिँ त्यो मान्छेले बजेट बढाउनु पर्यो कृषि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी।
तपाईँले पाथिभराको विषयलाई कसरी बुझ्नु भएको छ? सुरुवात यसबाट गरौँ।
अब यस्तो छ कि यो डेमोक्रेसीमा कसैलाई डेमोक्रेसी भनेको सहमतिको सिस्टम हो। उनीहरूको जुन आस्थामा आघात नपुर्याउने गरी उनीहरूसँग सल्लाह लिएर गर्नु पर्थ्यो होइन?
त्यहाँका मान्छेहरूसँग सल्लाह लिएर गर्नु पर्थ्यो। अब सल्लाह अब के भन्छ, जबकि देवीको मन्दिरमा जानलाई बुढाबुढीहरू पनि जान सक्छन् भन्ने हिसाबले बनाइयो। त कुनै कसैको चाहिँ लिम्बूहरूको के भन्छ विश्वासमा हस्तक्षेप गरेको पनि होइन,
संस्कृतिमा हस्तक्षेप गरे होइन।
त्यसरी पहिला सुरुमा त्यो थाहा पनि भएन। त्यहाँका माननीयहरू अथवा योगेश भट्टराई माननीय भए पनि के भन्छ प्रदेश सभामा त लिम्बू नै छन् होइन, माननीय पनि छन्, उनीहरू सबैको स्वीकृतिले बनाएको हो त्यो। अब त्यहाँ चाहिँ एक थरी पुरातनवादी जुन साथीहरू छन् उनीहरूलाई मन परेन। तिनीसँग पनि ल भइगयो त तपाईँहरूको मागहरू के के छन् भनेर राज्य बस्नु पर्थ्यो। राज्य बसेर उनीहरूलाई कन्भिन्स गर्नु पर्थ्यो। कन्भिन्स गरेर गर्नुपर्ने ठाउँमा त्यहाँ चाहिँ त्यो पुलिसको गोली चल्यो, त्यो चाहिँ एकदम पुलिसले चाहिँ गोली हान्नु चाहिँ निन्दनीय घटना हो, त्यसरी हेर्नुपर्छ।
अब त्यो पाथिभरामा चाहिँ केबलकार बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ कि बनाउनु पर्दैन भने तपाईँ चाहिँ?
होइन, यस्तो छ क्या, केबल कार त हामी जस्ता बुढाबुढीलाई त केबल कार नभए कसरी हामी दर्शन गर्न जान्छौँ त? आस्थाकै लागि पनि तिनै अब पाथिभरा देवी चाहिँ लिम्बूहरूको देवी हुनु भने लिम्बूको मात्रै होइन, सबै नेपालीको देवी हुन् ती, हो कि होइन? त्यहाँ जम्मै जान पाउनु पऱ्यो, हो कि होइन? त्यसो भएर बुढाबुढी हिँड्न सक्दैन, उकालो छ होइन, व्यापक छ। त्यसो त्यो जुन केबल कार बनाउनु पर्छ, केबल कार त चाहिन्छ, नभए त बाटै चढ्नु भएन, प्लेनै चढ्नु भएन नि। त्यसो त हामी अब सनातन संस्कृतिमा विश्वास गर्ने कोही लिम्बू छौँ, कोही तामाङ छौँ, कोही चाहिँ बाहुन छौँ, कोही छेत्री छौँ होइन। त्यसो हामीले प्लेन पनि चढ्नु भएन। पहिला हाम्रो बाबुबाजेले कहिले प्लेन चढाएको थियो र, होइन?
संस्कृति मास्न खोज्ने भने
अनि संस्कृति कसरी मासिन्छ? प्लेन चढेपछि मासिहाल्यो नि संस्कृति। अमेरिका तपाईँ जान खोज्नुहुन्छ, अमेरिकन त हाम्रो सनातन संस्कृतिले के भन्छ थाहा छ? हाम्रो दलितभन्दा पनि तल्लो जाति हो अमेरिकन, हाम्रो हिन्दू संस्कारमा, हो कि होइन? त्यसो भएर अहिले अमेरिका चाहिँ तपाईँलाई चाहिँ सबभन्दा राम्रो भयो, बेलायत सबभन्दा राम्रो भयो। त्यही लिम्बू बेलायतमा गएर चाहिँ बेलायतको चाहिँ आर्मीमा जागिर खाएर डलर स्टर्लिङ पाउन्ड ल्याउने जाति भयो। र अहिले मेरो पुरानो संस्कृति होइन, उनीहरूको संस्कृतिलाई जोगाउनुपर्छ, त्यसको पक्षपाती छु म, ठिक छ। त उनीहरूले मुकालुङ भन्छन् भने हामीले पनि त पाथिभरा भन्छौँ नि, होइन? त्यसो भएर मुकालुङ पनि राखौँ, पाथिभरा पनि राखौँ, होइन? त्यसमा के के संस्कृति हानि हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई त्यो हाम्रो लिम्बूहरूको संस्कृतिलाई हानि नहुने गरी केबल कार बनाऊँ, उनीहरूसँग वार्ता गरौँ, सँगै बसौँ।
उनीहरूले त केबलकार हुँदै हुन्न, केबलकार यहाँ हामी बन्नै दिन्नौँ भनेको छ नि।
उनीहरू सर्टेन एक थरी मान्छेहरू मात्रै होइन, अधिकांश लिम्बूले
धेरै अहिले त लिम्बूहरू एक भइरहेछन् सबै।
छैन एकदम तपाईँ मान्नुहोस् कि
त्यहाँका राई, त्यहाँ जातीय द्वन्द्व होला जस्तो देखियो।
हुँदैन हुँदैन। 70% भन्दा बढी लिम्बू राईहरूले चाहिँ त्यहाँ तपाईँको चाहिँ केबल कार बनाउनुपर्छ, तर स्थानीय मागहरू पुरा गर्नुपर्छ, होइन? भोलि
स्थानीय माग त त्यही हो, त्यहाँ केबलकार बन्नै हुँदैन, त्यही होइन।
त्यो होइन, त्यति मात्रै होइन, उनीहरूका अरू अरू माग छन्। उनीहरूका स्कुललाई फाइनेन्स हुनुपर्छ, अथवा त्यहाँ के अरे बाटोघाटो पुर्याउने ठाउँ कहाँसम्म पुर्याउने त्यो माग गरेका छन्, ती सबै माग पुरा गरिदिने केबल कार बनाउने मान्छेले, होइन? अथवा यो हाम्रो चन्द्र ढकालले अथवा नेपाल सरकारले, होइन? केबल कार त बनाउनुपर्छ, किनभने अहिले साँच्चै आधुनिक युगमा हामीले त्यसरी आधुनिकतातिर नलाने हो, खालि पुरातनपन्थी भएर हिँड्ने हो भने त होइन, हामी त अब कहिले जाने, एकदम 16औं शताब्दी 12औं शताब्दीतिर गयो भयो नि त, होइन? फ्रान्सबाट चाहिँ सिल्भा लेबी हिँडेर आएको थिए काठमाडौँ। सिल्भा लेबी भन्ने मान्छे आजभन्दा 200 वर्ष झन् 190 वर्ष अगाडि, होइन? अब जम्मा जम्मी प्लेन आएको कति वर्ष, राइट दाजुभाइले अमेरिकामा प्लेनको आविष्कार गरेको जम्मा कति 76 वर्ष भएछ, होइन? यस्तै कति भयो भन्नु भनेपछि त त्यो त्यसो भनेर चाहिँ हुँदैन। पुरातन संस्कृतिलाई पनि रक्षा गर्नुपर्छ, लिम्बूहरूलाई पनि सम्मान गर्नुपर्छ, त्यहाँका अरू जातिलाई पनि सम्मान गर्नुपर्छ। लिम्बूको मात्रै त होइन त्यो, त्यहाँ त अरूको पनि छ। त्यसो भए सबैको सम्मानजनक सोलुसन निकाल्नुपर्छ, निक्लिन्छ।
तर त्यहाँ त यही केबल कारको विषयलाई लिएर जातीय द्वन्द्व पो होला जस्तो देखियो नि त,
हुँदैन मानिसके त्यहाँ चाहिँ धेरै लिम्बू साथीहरूले पनि अहिले स्थगन भइसक्यो, वार्ता भएर चाहिँ तपाईँको चाहिँ आन्दोलन स्थगन भइसक्यो।
फेरि त्यो बिउजिन सक्छ।
बिउजिँदैन, अब बिउजिँदैन, म माग पुरा गरिदिन्छ गभर्मेन्टले। लिम्बूहरूको जातिहरूको संस्कृति त्यहाँ मुखमालुङ भन्ने त्यहाँ मूर्ति बनाउने हो कि त्यो क्षेत्रमा चाहिँ एउटा विकास जस्तो यहाँ भक्तपुरमा शिवजीको ठुलो मूर्ति बनाए जस्तो त्यस्तो खालको कुनै मुन्दुम मुखमुलम केही बनाइदिने हो कि त्यो सरकारले बनाइदिन्छ, अनि त्यो केबल कार बन्छ।
सरकारले बनाउने हो त्यो त प्राइभेट कम्पनीले लिन्ला होइन र केबल कार बनाउने त
होइन, सरकारले माग पुरा गर्नु पऱ्यो नि त। प्राइभेट कम्पनी भए पनि
प्राइभेट कम्पनीले माग पुरा गर्नु पर्यो नि।
होइन, प्राइभेट कम्पनीले पनि पुरा गर्ला अथवा प्राइभेट कम्पनीले पुरा नगर्ने हो भने सरकारले गर्नुपर्छ। संस्कृतिको रक्षा त नेपाल सरकारले गर्नु पऱ्यो नि, प्राइभेट कम्पनीले होइन।
प्राइभेट कम्पनीले नाफा कमाउने अनि सरकारले गर्ने
नाफा त प्राइभेट कम्पनीले कमाउनु त तपाईँको सेवा पनि दिएर कमाउँछ नि नाफा। नाफा र सेवा बराबरी छैन। जस्तो अहिले तपाईँ चन्द्रगिरी जानुहुन्छ होइन, चन्द्रगिरी अब भनौँ न हामी जस्ता बुढाबुढीलाई 70 नआएकोलाई फ्री चढाइदिन्छ उसले, भने घाटा त छ नि, उसलाई पनि घाटा हुन्छ नि त। तपाईँसँग 700 लिन्छ छुट्टै कुरा हो, विद्यार्थीलाई फ्री दिन्छ, हामीलाई दिन्छ भनिसकेपछि प्राइभेट कम्पनीलाई मात्रै नाफा हुन्छ भने उसले सेवा दिएर नाफा लिने त ठिकै छ नि, संसारमै
भनेपछि पाथिभरामा केबलकार बन्नपर्छ।
बन्नुपर्छ। पाथिभरामा केबलकार बन्नुपर्छ, लिम्बूहरूको माग पनि पुर्याउनुपर्छ।
अब सरकारले विभिन्न अध्यादेश ल्याएको छ होइन, विशेष गरी अहिले चर्चामा छ यो सामाजिक सञ्जालको विधेयक, सामाजिक सञ्जाल सञ्चालनको विषय चाहिँ जुन छ अहिले एकदमै चर्चामा छ। यो विषयमा चाहिँ तपाईँले के बुझ्नु भएको छ, सरकारले के गरिरहेछ?
अब यस्तो एउटा के छ भने सरकारले 5वटा अध्यादेश ल्यायो, अहिले सामाजिक सञ्जाल विधेयक संसदमा पेश गर्ने भनिरहेको छ। अब तपाईँले सामाजिक सञ्जालको मात्रै कुरा गर्नुहुन्छ भने अहिलेको छाडा सामाजिक सञ्जाललाई नियन्त्रण त गर्नै पर्छ, यो छाडा छ। अहिले तपाईँ एउटा कुरा भन्नुहोस् न, एउटा कुरा जे पाए त्यही भनेको छ। अस्ति सामाजिक सञ्जालमा के आयो भने केपी ओलीको मृत्यु भनेर आयो, हो त? होइन नि, त्यो छाडा भयो नि। अस्ति के आयो फेरि त्यही सामाजिक सञ्जालमा भने राहुल गान्धीले शपथ ग्रहण गरे होइन, मोदी अल्पमतमा पऱ्यो भनेर आयो, हो त? होइन नि। अनि अस्ति फेरि सामाजिक सञ्जालमा के आयो भने राधिका शाक्यको चाहिँ 41 लाख डलर चाहिँ स्विस ब्याङ्कमा छ भने, होइन?
त्यो त इन्डियन मिडियामा पनि आएको थियो,
इन्डियन जे भए पनि त्यो सामाजिक सञ्जाल त हो नि त्यो, होइन?
त्यो इन्डियाको त हामीले कसरी नियन्त्रण गर्न सक्छौँ?
हामी यहाँ त यहाँ पनि त्यस्तै आयो। त्यो इन्डियनलाई यहाँ कसरी सामाजिक सञ्जालमा यहाँ त्यो जुन नेटबाट कन्ट्रोल गर्न सकिन्थ्यो नि त, भनेपछि त्यस्तो खालको
भनेपछि नेपालको सामाजिक सञ्जालमा आएको भएर इन्डियाले हालेको हो।
त्यो नेपालको सामाजिक सञ्जालमा आयो होला अनि उसले हाल्यो होला भनेपछि त्यस्ता खालका फेक कुराहरू लेख्नु हुँदैन। सामाजिक सञ्जाल पनि सभ्य हुनु पऱ्यो होइन, पढे लेखेका मान्छेहरू सब भद्र हुनु पऱ्यो, विरोध गर्नु पऱ्यो, तथ्यमा आधारित विरोध गर्नुपर्छ। जस्तो ओलीजीले राम्रो काम गर्नुभएको छैन, मैले तपाईँसँग पटक पटक भनिरहेको छु, तर म ओलीजीलाई भल्गर रूपमा म गाली गर्दिनँ, शेरबहादुरलाई पनि गर्दिनँ, प्रचण्डलाई पनि गर्दिनँ, किनभने उनीहरू तिनटैजनाले जनताको काम गर्न सकेका छैन, अहिले गरिबको हित गर्न सकेका छैन भनेर भनिरहेको छु मैले, होइन? तर त्यस्तो फेक कुरा चाहिँ लेख्नुहुन्न कुनै पनि मान्छेले, सामाजिक सञ्जालले। तपाईँ चर्चित हुने नाममा त्यस्ता फेक कुराहरू लेख्नुहुन्न।
यहाँ त बोल्नै नपाउने जस्तो खालको सिचुएसन सिर्जना आउन थाल्यो।
होइन, त्यस्तो छैन। मैले हेरेको बोल्न पाइन्छ, कसैलाई तथ्यमा आधारित विरोध गर्नु पर्यो। जस्तो मुनाजीको नाक चाहिँ नेप्टो छ भनेर विरोध गर्न पाइएन, होइन? तपाईँको नाक त चुच्चै छ नि, होइन? त कसरी नेप्टो हुन्छ तपाईँको नाम? त्यसो भन्न मिल्छ? मिल्दैन नि। हो, त्यसो भएर त्यस्तो खालको सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने हो। तपाईँले चाहिँ लोककृष्ण भट्टराई मुर्दाबाद भन्ने अधिकार छ, त्यो सामाजिक सञ्जालमा त्यो राख्नुपर्छ, त्यसमा नियन्त्रण गर्न हुँदैन।
सरकारको विरोधमा जान नपाइने भयो अब।
पाइन्छ, सरकारको विरोधमा जान पाइन्छ क्या, त्यस्तो कहाँ हुन्छ?
सरकारको विरोध गर्नै नपाउने खालको विधेयक ल्याउँदैछन्
आउँदैन, त्यस्तो छैन। सरकारको विरोध गर्न पाइन्छ, प्रतिपक्षको पनि विरोध गर्न पाइन्छ, तर तथ्यमा आधारित हुनुपर्छ।
सरकारले।
जस्तो ओलीको डेथ भएको हो कि होइन? होइन नि त। त्यस्तो खालको सामाजिक सञ्जाल हाल्ने। राधिका शाक्यको चाहिँ 41 लाख डलर स्विस ब्याङ्कको खातामा छ, तपाईँ पत्ता
नेपाली सामाजिक सञ्जालमा आएको हो र त्यो
अथवा नेपालीले भन्यो होला नि त आयो। त्यस्तै अस्ति तपाईँको चाहिँ के भन्छ विभिन्न सामाजिक सञ्जालमा आउँछ नि तपाईँको चाहिँ अब के फेक कुरा, अब नरेन्द्र मोदी चाहिँ हटो प्रधानमन्त्रीबाट भन्ने नेपाली सामाजिक सञ्जालमा व्यापक आइरहेको थियो। अनि यस्ता कुराहरू चाहिँ नियन्त्रण गर्न पर्छ। त्यसरी नियन्त्रण नगर्ने हो भने समाज अराजक हुन्छ, हाम्रो देश रहँदैन।
नियन्त्रण गर्ने नाममा एकदमै अलिकति बढी नै गर्न थाल्यो कि सरकारले भन्दैछन्।
कहाँ त्यसरी हुँदैन नि, हाम्रो अदालत छ नि, फेरि अदालतले भोलि खारेज गरिदिन्छ, अदालत त स्वतन्त्र छ नि त, होइन? त्यसो भएर चाहिँ
अदालत स्वतन्त्र छ र, तर अदालतमा पनि त अहिले त पार्टीकै मान्छे छ।
हुँदैन अदालत। तपाईँलाई थाहा छ हरिकृष्ण कार्की पहिला ओलीको तपाईँको चाहिँ महाधिवक्ता भए मान्छे, पछि न्यायाधीश हुनुभयो। न्यायाधीश भएपछि ओलीको मुद्दा हेर्ने बेलामा ओलीले के सोच्नु भएको छ भने तपाईँको हरिकृष्ण कार्की पनि त्यो बेन्चमा बस्नुहुन्छ र उनले संसद विघटन गरेको चाहिँ एकदम जस्टिफाई गरिदिनुहुन्छ भन्ने उहाँको आशा छ। उहाँ त्यो बेन्चमै बस्नुभयो, किन म हिजो महाधिवक्ता थिएँ, त्यो बेन्चमा बसेर म ओलीको पक्षमा कसको पक्षमा राख्दिनँ। न्यायाधीश भइसकेपछि त्यसको न्यायिक मन हुन्छ, त्यसले चाहिँ पार्टीका मान्छे हुँदैन न्यायाधीश।
सामाजिक सञ्जालमा बोल्न पाउनुपर्छ भनेर बालेनले मलाई बोल्न दे सरकार भनेर गीत नै निकाले, थाहा पाउनुभयो कि नै?
होइन, बालेनजीले त उहाँले उनको पनि डेमोक्रेसी छ, गीत निकाले भइगयो, उनलाई डेमोक्रेसीमा हामीले उनको विरोध गर्नु जरुरी छैन।
मेयर हो नि त।
तर होइन, मेयर हुँदैमा त्यस्तो हुन्छ, कुनै प्रधानमन्त्री शहीद दिवस मनाउँदाखेरि प्रधानमन्त्रीलाई निमन्त्रणा नगर्ने त्यस्तो पनि हुन्छ कतै?
उहाँको प्रधानमन्त्रीको विरोध गर्नुहोस्, उहाँसँग उहाँको पार्टी फरक हुनसक्छ, अनि उहाँले गरेका क्रियाकलापहरू तपाईँ बाहिर विरोध गर्नुहोस्, तर शहीद दिवसमा सधैँभरि चाहिँ काठमाडौँ महानगरीले बनाइराखेको शहीद दिवस अहिले गृह मन्त्रालयले मनाउनुपर्छ त? ओलीजी प्रधानमन्त्री हुँदैमा ओलीसँग बोल्नै नहुने बालेनले, त्यस्तो खालको इगोटिस्टहरूको के कल्पना गर्नुहुन्छ तपाईँ? त्यस्ताको के कल्पना गर्नु? कसले सम्मान गर्ने त्यस्ता इगोटिस्टहरूलाई?
जनताले त्यत्रो सम्मान गरिरहेछ तपाईँ फेरि
गरेका छैन। अब हेर्नु होला अर्को पालि इलेक्सनमा कति आउँछ तिनको भोट।
मलाई बोल्न दियो सरकार भन्ने गीतमा त भ्युज हेर्नु भएको छ?
होइन, गीत त उहाँले लेख्न पाउनुहुन्छ नि त। उहाँले त लेख्न पाउनुहुन्छ, डेमोक्रेसीमा बोल्न पाइन्छ, बोल्नलाई तपाईँको कुनै पनि सरकारले रेस्ट्रिक्सन गर्न सक्दैन। इभन तानाशाह हिजो तपाईँको चाहिँ तपाईँको वीरेन्द्र महेन्द्रको पालामा पनि होइन प्रेस स्वतन्त्रता थियो होइन। अहिले झन् यत्रो डेमोक्रेसीमा गणतन्त्रमा प्रेस स्वतन्त्रता छ, बोल्न पाइन्छ। तर चाहिँ अघि मैले तपाईँलाई उदाहरण दिएँ, मुनाजीको नाक नेप्रो भन्न मैले पाउँदिनँ,
त्यस्तो भन्नु मिलेन।
मिल्दैन त्यो।
अनि त्यो सामाजिक सञ्जालमा त अलिक देख्नु भएको छ जनताहरू उर्लिएको सरकारको विरुद्धमा बोल्न पाउनुपर्छ भनेर।
होइन, ठिक छ क्या, सामाजिक सञ्जालमा ओर्लिनु उनीहरूको अधिकारको कुरा हो, ठिक छ। उनीहरूले चाहिँ नियन्त्रण गर्न आँटो भन्ने शङ्का लागेर विरोध गरेका छन्, त्यो पनि ठिकै छ।
अहिले त केपी ओली भर्सेस बालेन भएको छ क्या सामाजिक सञ्जालमा हेर्नु भएको छ?
तर मैले हेरेको छु क्या, केपी ओलीकोसँग तुलनै हुँदैन बालेनको, भने त्यो बच्चाको हजुरबासँग तुलना हुन्छ, कस्तो कुरा गर्नुहुन्छ?
त्यो
के
अहिले सब जनताको बालेनकै पक्षमा छन्, अब तपाईँ बच्चा भन्नुहुन्छ
छैन। अब आउनु 84को इलेक्सन हेर्नुहोस् नि त, अब आउला, तपाईँले भनेको 84मा उनले जितेछन्, केपी ओलीलाई हराछन् भने तपाईँले भने मानौँला।
भनेपछि केपी ओलीलाई हराउनै सक्दैन 84मा उनले,
केपी ओलीलाई चाहिँ बालेनले उहाँ उठ्न जानु पर्यो झापामा, उहाँ यहाँ उठ्दैन ऊ, अनि के हराउनु होइन।
तर काठमाडौँबाट जित्ने चान्सेस त छ।
त्यसो भएर राष्ट्रिय सहमति हुनु पऱ्यो क्या। बालेनजीले पनि नेगेटिभ कुरा गर्नु भएन, मेरो भनाइ चाहिँ खालि पोजिटिभ कुरा। अब देश विकास गर्ने हो भने पोजिटिभ कुरा गर्नु पऱ्यो क्या। एउटा मेयर भनेको तपाईँको जिम्मेवार पद हो, त्यसले नेगेटिभ कुरा गर्नु भएन। कहिले सिंहदरबार जलाइदिन्छु भन्ने, आफ्नो श्रीमतीलाई चाहिँ पुलिसले नियन्त्रण गर्न खोज्यो भन्ने होइन। पुलिस र उहाँ त बराबरी हो नि, एउटा नागरिक न हो, प्रधानमन्त्रीलाई पनि त नागरिक न हो नि, त्यो पद छौन्जेल न प्रधानमन्त्री हो, भोलि त नागरिक हो। त्यसले गर्दा उहाँको जुन नेगेटिभ आइडिया हो त्यसलाई त्याग्नुपर्छ बालेनजीले। अब परिपक्व हुनु पऱ्यो। अब काठमाडौँको मेयर हुनुभयो, भोलि पार्टी खोल्नुहुन्छ भने अब बुढौतीमा जानु पऱ्यो क्या बालेनले। बालेन पनि बुढौतीमा मेच्योर हुनु पऱ्यो, केटाकेटी कुरा गर्नु भएन।
मेच्योर हुनु पर्यो अलिकति। अब नेपालमा चाहिँ अहिले
यो अघि तपाईँले भन्नु, अघि मैले भन्न तपाईँको आध्यादेश कुरा गर्नुभयो, जुन अहिले 4वटा आध्यादेश 5वटा मध्येमा भूमि सम्बन्धी आध्यादेश छ नि, त्यो आध्यादेश चाहिँ ओलीजीले फिर्ता लिनुपर्छ मेरो सुझाव। किनभने त्यहाँ चाहिँ जुन घर जग्गा कारोबार गर्ने कम्पनीले जतिसुकै हदबन्दमा माथि राखेर चाहिँ कारोबार गर्न पाइनेछ भन्ने जुन प्रावधान हो, त्यो प्रावधान तुरुन्तै हटाउनु पऱ्यो, होइन भने त्यसलाई खारेज गर्नु पऱ्यो।
भूमिसम्म।
किनभने सुकुमासीलाई, दलितलाई असहाय छन्, जुन मैले त माग गरिरहेको छु, त 8वटा जुन मधेसमा 8वटा जिल्ला छन्, त्यो 8वटा जिल्लामा जुन मुसहरलाई घरबास छैन, जहिले पनि त्यहाँका चाहिँ ठुला धनाढ्यहरूले, त्यहाँका सोकल्ड हिन्दूहरूले उनीहरूले चाहिँ इनारमा पनि पानी सोधिँदैनन्, तिनलाई घरबास दिनुपर्छ, जग्गा दिनुपर्छ भनिरहेको छु मैले। तर तिनका नाममा घर जग्गा कारोबार गर्ने मान्छेलाई फ्री गर्ने प्रावधान राख्न पाइएन नि। त्यहाँ त्यो विधेयक फिर्ता लिनु पऱ्यो र राष्ट्रिय सहमति गर्नु पऱ्यो। त्यहाँ अहिले जुन एमाले अथवा ओलीजीले प्रचण्डजीसँग सल्लाह गरेर के के गर्ने भनेर जुन अहिले आइरहेको छ, त्यो चाहिँ राम्रो कुरा लागेको छ मलाई। त्यो प्रावधान हटाउनु पऱ्यो, त्यस्ता राख्नु हुँदैन।
अब यो राष्ट्रिय सभामा विधेयक पास गर्नुको लागि सरकारको मत पुग्दैन होइन, त्यसको लागि अहिले उपेन्द्र यादवलाई फकाइरहेको जस्तो देखिया छ। अब संसदबाट पास भएपछि अब राष्ट्रिय सभामा जान्छ, त्यहाँ चाहिँ उपेन्द्र यादवले सत्ताको लागि बार्गेनिङ गर्दैछन्, अहिले सङ्घदेखि प्रदेशसम्म भन्दैछन्। बार्गेनिङ गरेर भनेको मानेपछि जे पनि पास गरिदिने।
त्यो त उहाँले उपेन्द्रजीले भनिसक्नुभयो, वक्तव्य आइसक्यो उपेन्द्रजीको, हाम्रो अरू चारवटा विधेयकमा हाम्रो केही छैन, भूमि सम्बन्धी विधेयक हाम्रो स्वीकृति छैन भनेर उहाँले भनिसक्नुभयो। भूमि सम्बन्धी मैले अहिले जुन तपाईँलाई भने त्यो जुन उपेन्द्रजीले दिएको स्ट्यान्ड जायज छ होइन, उहाँले सत्ताको बार्गेनिङ गर्नुभएको छैन। म एज it is pass गर्दिनँ, किनभने भोलि तपाईँको चाहिँ घर जग्गा कारोबार गर्ने कम्पनीले होइन, ठुल्ठुला कम्पनीहरूले जुन पहाडमा, तराईमा, काठमाडौँमा जुन हाम्रो हदबन्दी भूमि सम्बन्धी ऐन बमोजिम हदबन्दामाथिका जग्गाहरू छन्, ती सबैले घर जग्गा कारोबार गर्ने होइन, काम पनि गर्न सक्छन्। र नयाँ तपाईँको चाहिँ ल खेती गर्ने नयाँ आधुनिक फर्म गर्ने भनेर चाहिँ 5000 बिघा जमिन तपाईँ लिनुहुन्छ, लिएपछि तपाईँ अनि प्लटिङ
तर यही कुरालाई लिएर बार्गेन गर्न खोजेर नि त यादवले, उपेन्द्र यादवले।
गरेर होइन, उनले गरेको छैन, उनले त यही कुरालाई लिएर यो त बार्गेनिङ भएन नि, यो खारेज गर्नुहोस्, बार्गेनिङ होइन। उनले मलाई गृहमन्त्री चाहिन्छ, मलाई मुख्यमन्त्री चाहिन्छ, बाहिर प्रेसको हल्ला हो
अहिले वेट एन्ड सीमा छन् उनी, उधारो सहयोग नगर्ने उनले अहिले चाहिँ।
होइन। तपाईँलाई म अहिले होइन होइन, उनले यो पास गरेर निष्पक्ष रूपमा
भनेपछि उनलाई कुनै पनि पद चाहिएन, उनको पार्टीलाई कुनै पनि पद चाहिएन।
उनी पदको लागि उनले बार्गेनिङ गरेर, तपाईँ म अहिले नै यो सिद्ध्याउनुहोस्, यो इन्टरभ्यू पछि म अहिले फोन गरेर मुनाजी इन्टरभ्यू लिन आउँदै हुनुहुन्छ भनिदिन्छु, तपाईँ जानुहोस् लिन।
ठिक छ, अब यो अध्यादेश पास, ल ठिक छ ठिक छ ठिक छ ठिक छ, अध्यादेश चाहिँ पास भयो भने उनले केही पद पाएको समाचार आयो भने के गर्नुहुन्छ?
होइन, उनले त अध्यादेश त यो भूमि सम्बन्धी जुन अहिले घर जग्गा कारोबार गर्ने जुन प्रावधान छ त्यो हटाएर पास गर्नुपर्छ भनिरहेका छन्। त्यसपछि पद दियो भने त खुसी साथ लिन्छन्, के कुरा भयो? त्यो बार्गेनिङ होइन त्यो, होइन नि त।
त्यसभित्र त बार्गेनिङ रहेछ भनेर बुझ्छ नि त
बार्गेनिङ कसरी भयो? दलीय सिस्टममा सहमति पनि चाहियो नि, विरोधको लागि विरोध मात्रै गर्न त मिलेन। त्यसमा पनि अहिले ओलीजीले प्रचण्डसँगै कुराकानी गरिराख्नु भएको छ, सर्वसम्मत हुनसक्छ यो विधेयक।
विधेयक।
प्रचण्ड र ओलीको कुराकानी मिलेपछि सर्वसम्मत भइहाल्छ नि।
अनि त्यहाँ जसपाको उपेन्द्र यादवले गरेर त्यही त भित्रभित्र बार्गेनिङ भइरहेछ।
उपेन्द्रले उपेन्द्रले भनिसके नि यो प्रावधान हटाउनु भनेर।
उनी उधारोमा काम गर्ने पक्षमा छैनन् अहिले, त्यही त हो।
होइन, त्यो बाहिर तपाईँहरूले भनेको कुरा मात्रै हो, उनले उधारो भनेकै छैन नि। उनले त आफ्नो पार्टी फुटाउने
उनले भन्नुपर्छ र सबै कुरा, यो त कुटनीतिमा बुझ्ने कुरा उनले।
होइन, बुझिँदैन नहुने कुरा बाहिर त्यो अनुमान गरेर म के गर्दैछु, मैले अघि पो छोरी भनेर तपाईँलाई ढेँडो खानुहुन्छ भनेर सोधेँ, मैले ढेँडो खाएँ कि भात खाएँ, तपाईँलाई त्यो अनुमान गरेर तपाईँले भन्न सक्नुहुन्छ र? मैले तपाईँ आउनु छोरी ढेँडो खान भनेपछि आज होइन भोलि पर्सि भन्नुभयो नि तपाईँले। हो, त्यसैले त्यो अनुमानको भरमा मान्छेले जुन अनुमान गर्छन् यसलाई के भन्छ भने यस्तो पत्रकारितालाई पित पत्रकारिता भन्छ, त्यस्तो लेख्नु हुँदैन, त्यस्तो भन्नु पनि हुँदैन, लेख्नु पनि हुँदैन।
अब अहिले अध्यादेशमा बहुमतकै सकस छ होइन, भनेपछि तपाईँले भन्नुभयो उपेन्द्र यादवले त्यस्तो काम गर्नुहुन्न, पदका लागि केही पनि गर्नुहुन्न।
होइन, गर्दैन। उनी के हुन् भने अहिलेसम्म करप्सन पनि गरेका छैन उनले, अहिले गरेका छैन।
उपेन्द्र यादवले करप्सन गरेको छैन अहिलेसम्म,
म फेक दिएर भन्छु, उनले जुन जुन मन्त्रालय सम्हाले उनी जस्तो राष्ट्रवादी मधेसी मूलको मान्छे भएर तपाईँलाई थाहा छ, तपाईँको उसमा कोशी प्रोजेक्टमा सारा दौरा सुरुवाल लाउनेहरूले चाहिँ कोशीको बाढी आउँदाखेरि क्षतिपूर्ति मागेन नि भारत सरकारसँग।
त्यो घटना याद छ कि छैन उपेन्द्र यादव संलग्न घटना?
मलाई भनेका छन् प्रणब मुखर्जी, यहाँ पूर्व राष्ट्रपति, भारतका पूर्व राष्ट्रपतिले तपाईँको चाहिँ उपेन्द्र यादव, ओहो त्यो कालो मान्छे त हाम्रो पक्षमा बोल्ला भनेको त त्यो त दौरा सुरुवालभन्दा कडा राष्ट्रवादी रहेछ भन्थे मलाई।
उपेन्द्र यादवलाई त्यसो भने
भारतको पूर्व राष्ट्रपतिले भने यो कुरा बुझ्नु भएन। सीताराम येचुरी तपाईँले सुन्नुभयो होला, त्यहाँका राष्ट्रिय सभा सदस्य होइन, उनले भनेको, उनको मृत्यु भयो भर्खरै भनौँ न।
त्यसो भए किन उनको पार्टी झन् खुम्चिँदै खुम्चिँदै आइरहेछ त?
त्यो त यसो छ होइन, मान्छेले एउटा कुरा उनले मधेसमा सुधार गर्न सकेनन्, यो चाहिँ यो उनको कमजोरी हो।
मधेसमा किन पत्याएनन् उनलाई?
जस्तो अहिले मधेसमा के छ भने अनुहारको नाममा भोट लिने, अनि त्यो गरिबलाई उपेन्द्रजी चाहिँ हिजो त्यहाँको उनको चाहिँ मुख्यमन्त्री त 4 वर्ष भयो नि, तिनले ती तपाईँलाई भनिरहेको छु मुसहरहरूलाई घर जग्गा दिनु पर्दैन, त्यो नदिएपछि त कहाँ भोट हाल्छन् त उपेन्द्रजीलाई?
जुन एजेन्डा लिएर गयो त्यो एजेन्डा पुरा नगरेपछि कसले भोट दिन्छ?
हो, कसले भोट दिन्छ त्यसले?
उनको पनि त समथिङ के थियो गौर हत्याकाण्ड।
ए गौर हत्याकाण्ड होइन, त्यो त अब यहाँ सुन्नुहोस्, त्यो माओवादी तपाईँको चाहिँ शान्ति वार्तामा आइरहेको थियो। अब पहिला चाहिँ उपेन्द्रजीलाई माओवादीहरूले चाहिँ मान्छे पक्रायो भनेर उहाँलाई किल गर्ने आदेश फरमान पनि जारी गरेका थिए। त्यसो द्वन्द्वको बेलामा हुने स्वाभाविक घटना हो, त्यो त राष्ट्रिय मेलमिलाप प्रचण्डजी र उनको मेलमिलाप विषय
ए त्यो स्वाभाविक घटना हो, त्यस्तो क्रूर घटना तपाईँले देख्नु भएको छ?
कहाँ क्रूर हुन्छ? त्यसरी कुरा गर्नुहुन्छ भने माओवादीहरूले क्रूर हत्या गरेका छैनन्? तपाईँ उहाँ देख्नु भएको छ?
त्यसो भए माओवादीले गर्यो, उपेन्द्र यादवले गर्दा केही हुँदैन भन्ने हो तपाईँको भनाइअनुसार?
त्यो त अब यो द्वन्द्वमा हुन्छ, द्वन्द्वमा हुन्छ संसारमा,
माओवादीले गर्यो, ल माओवादीले गर्यो म पनि गर्छु भनेर हिँड्ने,
त्यस्तो होइन नि। संसारमा गर्छु भनेर गरे हो त्यो, जहाँ होइन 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 हुँदै होइन।
गर्छु भनेरै गरेको छ नि त्यहाँ त योजनाबद्ध रूपमा।
तपाईँलाई थाहा रहन्छ यो कुरा, तपाईँलाई म भनिदिन्छु। पहिला उपेन्द्रजीले रौतहट गौरमा आमसभा गर्न भनेर राखेका थिए, सभा राखेका थिए, माओवादीले भोलिपल्ट राख्न सक्थ्यो होइन?
त्यो दिन राख्दाखेरि लड्नुपर्छ, मारिदिनुपर्छ मान्छे।
होइन, त्यसरी हुँदैन नि, एउटै ठाउँमा राख्ने त त्यहाँ त द्वन्द्वै निम्त्याउन गरेको हो नि त। त्यसपछि त मान्छेले कुटिया, तपाईँ र म तपाईँको घरमा गएँ, तपाईँ डेरामा बस्नु भएको छ, तपाईँको डेरामा गएर मैले चाहिँ तपाईँ घरबाट निक्लिनुहोस् भन्न पाउनुहुन्छ? मैले भन्न पाउँछु?
महिलाप्रति गरेको त्यो देख्नुभयो कस्तो थियो महिलाप्रति उनीहरूले गरेको सम्झिँदा पनि त्यो
होइन होइन, त्यो त मैले सबै कुरा हेरेँ, त्यो त निन्दनीय घटना छन्, त्यस्ता धेरै कुराहरू छन्। उनले गर भने होइन नि त उपेन्द्रजीले, त्यहाँको जुन आम उत्तेजित मासले गरेको त कन्ट्रोल गर्न नसक्ने मास थियो, के गर्छन् उनले? उनले गर भनेर आदेश दिया होइन नि त, उनले त आदेश दिया होइन।
परिबन्धले त्यहाँ उत्तेजित मास भयो, त्यहाँका ती माओवादीले गएर फटाफट गोली हाने, दसौँ मान्छे तत्काल तत्काल ढले। त्यहाँ ढलिसकेपछि उनीहरूले पनि लाठी र मुङ्ग्री गरे। उनीहरूसँग त लाठी मुङ्ग्री मान्छे गोली त थिएन नि, गोली त माओवादीसँग थियो। त्यसो भएर त्यसरी त्यो राष्ट्रिय मेलमिलाप भइसकेको कुरालाई अहिले उजागर गर्नु हुँदैन।
भनेपछि जे भयो भयो, अब त्यसलाई सम्झिनु हुँदैन, नराम्रै भए पनि जस्तो भए पनि।
होइन, त्यो त शान्ति सम्झौता भइसक्यो नि, शान्ति सम्झौता भयो नि। जस्तो दक्षिण अफ्रिकामा त्यस्तै भयो, नेपालमा पनि शान्ति, बृहत शान्ति सम्झौता भयो। त्यो सम्झौतामा गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहालले
त्यस्तो गरेर उनी आएका व्यक्तिले, मैले भन्न खोजेको किन जनताको विचारहरूलाई उनले चाहिँ सम्बोधन गर्न सकेनन्, जनताको इच्छा आकाङ्क्षालाई सम्बोधन गर्न सकेनन्, त्यसरी आएको
सम्झौता गरेका छन्। अब एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने, अब अहिले मनमोहनजीले 2051 सालमा 9 महिना प्रधानमन्त्री हुँदाखेरि जनताको इच्छा आकाङ्क्षाको लागि उहाँले चाहिँ वृद्ध भत्ता, विधवा भत्ता, त्यसपछि आएर चाहिँ आफ्नै गाउँ आफै बनाऊ, हरेक कन्स्टिट्युएन्सीमा कुलो, हरेक कन्स्टिट्युएन्सीमा हस्पिटल ल्याउनु भयो। र त्यस्तो तपाईँले चाहिँ अब कम्युनिस्ट पार्टीका अहिले लिडर खोजेर के गर्नु? त्यसरी भन्दाखेरि कुनै कसैको गुण र दोषका आधारमा तपाईँ कुनै पनि लेफ्ट प्रधानमन्त्रीले मनमोहन जति काम गरे त गरेनन्। न प्रचण्डले गरे, न माधवले गरे, न झलनाथले गरे, न बाबुरामले गरे, न ओलीले गरेका छन्।
भनेपछि लेफ्टिस्टहरू कुनै कामका रहेनछन् भन्ने बुझ्यो, केही कामै गर्न सकेनन् भन्छ के,
है होइन, कामका होइन, उनको तुलनामा होइन, उनको तुलनामा गरेनन्, उनको तुलनामा उनको जति भिजन भएन क्या।
कसैले पनि गर्न सकेन।
मनमोहनजी धेरै पढेका थिए, उनले चाहिँ अब गरिबको निम्ति 7 सालको नेता थिए, दुःख पाएका थिए, गर्नुपर्छ भन्ने भयो। अब यिनलाई के भने, तपाईँलाई लेखनाथले के भनेको छ तपाईँलाई थाहा छ? छोटो बढेपछि भारी फुर्ती ढाँचा बढाउँछ, उर्लदो खरे हेर कति गडगडाउँछ। यिनीहरू त प्रधानमन्त्री भएपछि मक्ख परे क्या, मक्ख परे
भनेपछि यिनीहरूले जसो गर्यो उपेन्द्रले त्यही सिके।
होइन। उपेन्द्रजी यिनीहरूले लेफ्ट आफूलाई चाहिँ मार्क्सको अनुयायी भन्ने त गरेन भने ऊ त डेमोक्राट, ऊ त पुँजीवादी, आफूलाई कम्युनिस्ट पार्टी छोडेर अर्को पार्टी गठन गर्ने मान्छे हो नि त ऊ त होइन।
अनि उसले जनताको किन सम्बोधन, समस्यालाई किन सम्बोधन होइन, त्यही भन्न खोज्नु भयो
जनताको लागि त गर्नुपर्छ, पक्नु न। जबकि मार्क्सको त्यत्रो ठुलो मार्क्सको एउटा चाहिँ मार्क्सको दुन्दुबी संसारमा तपाईँले देख्नु भएको छ, अहिले 100% वर्ल्डका जनतामा 65%ले मन पराएको मान्छेको चाहिँ फोटो टाँगेर हिँडेर त काम गरेन भने, उपेन्द्रले गरेन भने उपेन्द्रले मात्र दोष दिएर के अर्थ भयो? गर्नुपर्ने कसले हो भने ओलीले गर्नुपर्ने हो नि त, गर्नुपर्ने त प्रचण्डले हो नि त।
उपेन्द्रले नगर्ने
उपेन्द्रले गर्ने, तर तुलनात्मक रूपमा क्या होइन, गर्नु यिनीहरूले पर्यो।
सक्नुहुन्छ। ठिक छ। अब यो हाम्रो नेपाल सरकारको यो जुन अहिलेको काम क्रियाकलापहरू हेर्नुभयो होला तपाईँले होइन, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यसबाट?
हजुर। अब मैले त तपाईँलाई पहिले नै भने, अब ओलीजीले आफूले आफूलाई 72 नम्बर दिनुभएको छ भनेर मैले कता कता उसमा पढाएको थिएँ, के भन्छ अनलाइनमा हो कहाँ कान्तिपुरमा कता पढाएको थिएँ। तर म चाहिँ ओलीजीलाई 35 नम्बरभन्दा बढी दिन्न, किनभने उहाँले Just pass, किन खै त के सुधार गर्नु पऱ्यो उहाँलाई चाहिँ क्रियाकलापको कुरा गर्नुहुन्छ।
Just pass.
अहिले फटाफट उहाँले काम गर्न कसलाई रोकेको थियो र? सपोज भ्रष्टाचारलाई नियन्त्रणमा झ्याप झ्याप पक्रिने उहाँलाई कसैले रोकेको छ? एक नम्बर। दोस्रो नम्बर तपाईँले ल सुकुमासीहरूलाई जग्गा दिने त्यो प्रावधान किन ल्याउनु तपाईँले भर्खरै त्यो घर जग्गा कारोबार गर्नलाई छुट दिने, दोस्रो नम्बर। तेस्रो नम्बर महँगी नियन्त्रणको कुरा तपाईँ अहिलेसम्म किन गर्नुहुन्न होइन? चौथो नम्बर तपाईँको चाहिँ ल मैले पटक पटक भने शिक्षा र स्वास्थ्य श्रीलङ्काहरू, अहिले श्रीलङ्कामा हेर्नुहोस् त कम्युनिस्ट पार्टीको अहिले राष्ट्रपति प्रधानमन्त्री भयो नि है, उसले घोषणा गरिसक्यो शिक्षा र स्वास्थ्य राष्ट्रियकरण गरिदियो उसले, ल पुग्यो त। श्रीलङ्कामा एकदम पैसै छैन, सारा टाट पल्टायो चिनले भन्ने, अहिले कहाँबाट पैसा आयो त उसले? भिजन हुनु पऱ्यो पैसा निकाल्न, यहीँ नेपालमै पैसा निकाल्न सकिन्छ, श्रीलङ्कामै पैसा निकालेर म अरूको एड लिन्न, म नेपाल श्रीलङ्कन पिपुलको सेवा गर्छु भनेर उसले भन्न सक्दा ओलीजीले सक्नुहुन्न? कसले रोकेको छ?
कसले रोक्यो त ओलीलाई?
हो अब गर्ने छ, गर्ने उहाँको चाहना छैन, अल्छी हुनुभयो, बुढौती पनि लागेर होला
किन गर्न सकेनन्? ए भनेपछि बुढो अल्छी भएर उहाँले काम गर्न सक्नु भएन।
होइन। हुन त बुढो भने तपाईँ सुन्नु, मनमोहनजी 76 वर्षमा
उहाँले काम गर्न जाने हो नि त, उहाँले त आदेश दिने हो नि त। यस्तो गरेर त्यो फिल्डमा गएर गर्ने हो र काम उहाँले किन दिनु भएन त?
होइन होइन, अब त्यो त एउटा गर्नु पर्थ्यो नि त, आदेश दिनु भएन, नदिएपछि त उहाँको कुरा नि, म दिनुहोस् भन्ने मेरो भनाइ हो, दिनुहुन्न भने त उहाँ बदनाम हुनुहुन्छ।
के कारण चाहिँ के देख्नु भएको छ, किन उहाँले काम गर्न सक्नु भएको छैन?
पहिलो कुरा त उहाँको बुढौती बिरामीपन पनि हुनसक्छ। दोस्रो कुरो चाहिँ उहाँको अब म यत्तिकै अब यो दलाल पुँजीहरूलाई चाहिँ नियन्त्रण गर्दिनँ होस् पनि हुनसक्छ। तेस्रो कुरो उहाँले विभिन्न पुँजीपतिहरूसँग पैसा ल्यायो होला, चुनावमा खर्च ल्यायो होला होइन। फटाफट कारवाही गर्ने हो भने त विनोद चौधरी नै पर्ने भयो होइन, ठुल्ठुला पर्दैन नि त, फटाफट का मिनबहादुर गुरुङ पनि पर्न सक्छन्, अरू पनि पर्न सक्छन्।
ए त्यही भएर हो कम।
अब जस्तो अहिले त्यो हाम्रो के अरे त्यो एउटा भाइ छन् ऊर्जा मन्त्री क्या होइन, उनको अस्ति आइरहेको थियो फेक मिडियामा तपाईँको हुँदै नहुने डाइरेक्ट हेर्दा हेर्दै कमिसन लिने खालको कुरा आइरहेको थियो नि, तत्काल तपाईँको चाहिँ खोज्नुपर्ने हो उसले त्यो ऊर्जा मन्त्रीलाई, होइन? अब उसले खोजिदियो भने त शेरबहादुरजीले जागिर खोजिदिन्छ नि फेरि उहाँको, खोज्न सकेनन्।
त्यही भएर खोज्न सकेनन्,
त्यसले गर्दा मेरो तपाईँ मार्फत आह्वान के छ भने ओलीजीले के राम्रो काम गर्नुहोस्, के भने छोडिदिनुहोस्।
बरु छोडिदिनुहोस्, कसलाई लिने त छोडेर।
संसदले बनाउँछ, अर्को कोही होला नि त, शेरबहादुर होला होइन?
संसदले कसलाई बनाउला? शेरबहादुरले पनि काम गर्न सक्नुभयो त?
राम्रो नगर्दा जेसुकै होस् पार्टी त जोगिन्छ उहाँको, पार्टी बदनाम हुन त जोगिन्छ नि त,
5 पटक प्रधानमन्त्री हुनुभयो। ए भनेपछि एमाले अहिले बदनाम छ।
होइन? अब काम नगरेपछि त बदनाम हुने भयो नि त। सरकारमा बसेपछि जसरी तपाईँले अघि भन्नुभयो नि त, उपेन्द्रजीको जुन मुख्यमन्त्री 4 वर्ष बस्दा पनि मधेसमा मुसहरलाई चाहिँ घरबास बनाइदिन सकेनन् उपेन्द्रले, होइन? अहिले उनले त भोटमा हार्नु पऱ्यो नि, होइन? त्यस्तै भोलि हार्न सक्छन्। देख्नु न अहिले केजरीवालले 2 इलेक्सन जिते, अहिले
भनेपछि एमाले बचाउनु छ भने केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ।
कि चाहिँ राजीनामा दिनुपर्छ कि राम्रो काम गर्नु, फटाफट भ्रष्टाचारलाई जेल हाल्नु पऱ्यो, राम्रा मान्छेलाई सम्मान गर्नु पऱ्यो, होइन? मैले नै कतिपल्ट भनिसकेँ, जस्तो पुष्पलाल जन्म शताब्दी समारोह हामीले मनाइरहेका छौँ, होइन? ओलीले मनाउनु पर्ने हो नि यो त।
भनेपछि अब प्रधानमन्त्रीमा अब अहिले हुने त कि त प्रचण्ड, कि भने यो के अरे केपी ओली, कि भने शेरबहादुर देउवा, अब नत्र भने माधव कुमार नेपाल, यो चारजनामा एउटा हुने त हो नि। तपाईँले छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
म त कसैलाई पनि छान्दिनँ, पार्लियामेन्टले कसलाई छान्छ?
अब के छान्नै पर्छ नि त चारजनामा एउटालाई।
म त छान्दिनँ, म पार्लियामेन्ट मेम्बर पनि होइन, म अब पार्लियामेन्टले कसलाई दिन्छ, म त छान्छु उपेन्द्र यादवलाई प्रधानमन्त्री देऊ भन्छु।
ए उपेन्द्र यादव त्यस्तो राम्रो काम गर्नुभएको छ, के भन्नु खोज्नुभयो तपाईँले?
होइन, राम्रो गर्छ उसले, किन मधेसी मुल्क
तपाईँले आफै भन्नुभयो 4 वर्षसम्म त्यहाँ मधेस प्रदेशमा गर्न सकेन भनेर।
होइन, ऊ त मुख्यमन्त्रीले काम गरेन, उनी त मुख्यमन्त्री होइन नि त,
अहिले उपेन्द्र यादवको सम्भावना छैन नि त, मैले सम्भावना भएको कुरा गरेँ नि त।
किन नहुनु?
अहिले सम्भावना कसरी छ त उपेन्द्र यादव?
माधवजीको कसरी छ त?
माधवजीको त उपेन्द्र यादव भन्दा अलिकति छ नि त।
10 सिट त हो नि उहाँको।
ल ठिक छ, माधवलाई हटाइदिउँ, प्रचण्ड, शेरबहादुर देउवा, त्यसपछि केपी ओलीमा कसलाई प्रधानमन्त्री बनाउने?
ल होइन, अर्को पनि हुनसक्छ, शेखर कोइराला हुनसक्छ नि त,
होइन, तिनजनामा ए भने शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने तपाईँ?
शेखर पनि हुन सक्छन्। अर्को सामान्य अहिले संसदमा 2 सिट 3 सिट 4 सिट 5 सिट भएको मान्छेलाई समर्थन गर्न सक्छन्। उदाहरणस्वरूप म तपाईँलाई के भन्छु भने 1900
तर कमजोर पार्टीबाट बनाएको प्रधानमन्त्री कमजोर हुन्छ, त्यो त तपाईँलाई थाहा छ नि त तपाईँलाई।
होइन कमजोर त हुँदै हुँदैन, काम गर्ने मान्छे कहिले कमजोर हुँदैन।
किन हुँदैन? किन हुँदैन?
किन हुँदैन? ल उहाँ के गर्छन् बहुमतले?
उसँग बहुमतै हुन्न, अनि उसलाई त अरूले जे भने त्यही गर्नु पर्यो नि।
जस्तो तपाईँलाई अघि नै भनिसकेँ मैले, होइन होइन नि, प्रचण्डजीको पनि होइन हालत त ठिकै छ त, प्रचण्डले इज्जत कमाएर गयो नि त।
प्रचण्डजीको हालत त्यही भयो होइन, तपाईँले नै भन्नुभयो हो।
अहिले हालत के भयो त? अहिले पहिलाको 64 सालको प्रचण्डले काम गरेन भन्ने थियो, अहिलेको त प्रचण्डले काम गरेर सुरु गर्यो दिएनन् भन्ने भयो नि। त्यस्तै तपाईँलाई अर्को उदाहरण दिन्छु म, मनमोहन अधिकारी पनि त अल्पमतको प्रधानमन्त्री हो नि, गए जान्छ जागिर भनेर फटाफट जनताको पक्षमा काम गरे, अहिले लोकप्रिय भयो। अहिले गाउँ गाउँ जानुहोस् त मान्छेले के भन्छन्, वृद्ध भत्ता कसले दिएको? हजुरबाले दिएको। को हो तपाईँको हजुरबा? मनमोहन अधिकारी। ल हेर्नुहोस् त कति
आज पहिले मनमोहन त थोरैले भन्छन्,
भन्दैनन्, केपी ओलीको नाम कसैले पनि लिँदैन वृद्ध भत्तामा, यो लेखेर राख्नुहोस्।
एमाले भन्छन्।
अनि एमाले त भन्छन्, किनभने एमालेको अध्यक्ष थियो नि त, त्यो त भन्न स्वाभाविक हो, एमाले त भन्छन्, एमाले दिएको पनि अझ मनमोहनकै नाम लिन्छन् क्या एमाले भन्दा नि।
त्यसो भए तपाईँलाई चाहिँ यो तिनजनामा कोही पनि प्रधानमन्त्री नभए हुन्थ्यो भन्ने लाग्छ।
होइन, मलाई त्यस्तो होइन, मैले त पार्लियामेन्टले गर्ने कुरा, मैले यो फलाना भन्नुपर्छ नि
तपाईँले त्यही भन्नुभयो नि भर्खर, केपी ओली प्रधानमन्त्री, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, तिनैजना प्रधानमन्त्री हुन्थ्यो कि हुन्न?
त, होइन यिनै होलान्, भए पनि राम्रो काम गर्नुपर्छ भन्ने भनाइ हो मेरो। केपी ओलीप्रति पूर्वाग्रह छैन, प्रचण्डप्रति पनि छैन, शेरबहादुरप्रति पनि छैन, तर यिनले राम्रो काम गर्नु पर्यो, गर्दैनन् भने यी फ्याँकिन्छन्।
तपाईँले
नेक्स्ट इलेक्सनमा केजरीवालको जस्तो हुनसक्छ। ऊ दिल्लीमा हेर्नुभयो
दिल्लीमा केजरीवाल अहिले आउट, अहिले मोदीको क्याबिनेट।
आउट, मोदीको मान्छे आयो 22 सिटमा झरे केजरीवाल, यस्तो हुन्छ।
अब इन्डियाको चुनावले पनि त नेपालमा त केही असर गर्छ नि त होइन?
होइन, गर्दैन, त्यस्तो खास हुँदैन।
त्यस्तो भन्छन् अहिले।
यहाँ होइन, त्यो मान्छेको भनाइ मात्रै हो, त्यस्तो नेपालमा फरक पर्दैन। इन्डियाको छुट्टै हो, अमेरिकाको चुनाव इन्डियाको चुनाव त्यस्तो के फरक पर्दैन। नेपालमा आफ्नै चुनाव छ, यिनले राम्रो काम गरे अर्का पालि आउने यिनै हुन्, होइन? राम्रो गरेन भने जनताले अरूलाई भोट दिन्छ।
किनभने इन्डियाले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ भन्छन् होइन। अब त्यसमा चाहिँ अलिकति चाहिँ अहिले नेपालमा चाहिँ अलिकति त्यसको फेरि अहिले बढ्न सक्छ होइन।
इन्डियाले हस्तक्षेप
अब हिन्दू राष्ट्र चाहिन्छ भन्नेको मत बढ्न सक्छ अब, किनभने नेपालमा चाहिँ सरकारमा चाहे तपाईँले मान्नुहोस् नमान्नुहोस्, सरकारमा इन्डियाको प्रभाव त छ होइन,
संसारमा
अलिक बढी प्रभाव छ नि त।
होइन छैन, संसारमा सबै पावर कन्ट्रीको प्रभाव हुन्छ यो साना देशमा।
हो हुन्छ। अनि त्यो पनि
इन्डियामा मात्रै होइन, अमेरिकाको पनि छ, चाइनाको पनि छ। किन मागेर खाने कन्ट्रीले त आफै आत्मनिर्भर भए कसैको प्रभावै हुँदैन। जस्तो उदाहरणस्वरूप फिनल्यान्ड भन्ने देश छ, त्यसमा कसैको प्रभाव पनि छैन, किन ऊ कसैसँग एडै लिँदैन।
होइन, हामीले त के गर्नु पर्यो?
एड नलिए चल्दै चल्दैन हाम्रो।
होइन, आफैले उत्पादन गर्नु पर्यो। मैले त यत्रो ठुलो आन्दोलन गरेको छु, तपाईँ आफै कृषिमा बढी बजेट राख्नुहोस्, होइन, ऊर्जामा बढी बजेट राख्नुहोस् भनिरहेको छु, गर्नुहुन्न भने तपाईँ गरिब हुनुहुन्छ। गरिब भएपछि तपाईँले अरूले हेप्छन्।
त्यही भएर बाध्यता छ, प्रभावमा पर्नुपर्ने
होइन, इन्डियाको नि प्रभाव छ, चाइनाको नि हुन्छ, अमेरिकाको नि हुन्छ, जो जो डोनर राष्ट्र छन् तिनको प्रभाव अवश्य हुन्छ हुन्छ।
नेपालमा हुन्छ। अब तपाईँहरूले अब आन्दोलन गर्ने भन्दै हुनुहुन्थ्यो, कहिलेबाट सुरु हुँदैछ आन्दोलन?
अब हामी सुरु गर्छौँ, मिटिङ गर्दैछौँ।
कस्तो आन्दोलन हो, कसरी हुँदैछ,
किसान आन्दोलन उठ्छ हाम्रो, हामीले गरेको आन्दोलन त 1 लाख किसान काठमाडौँमा उतार्ने हो हामीले त, 1 लाख किसान।
कहिले ठ्याक्कै भन्नु त, यतिसम्म चाहिँ हाम्रो हुन्छ भनेर।
होइन, अब यतिसम्म त्यो म ज्योतिषी होइन क्या, म सङ्गठन गर्दैछौँ, हामी भन्दैछौँ, होइन
तपाईँले त अब तपाईँ आन्दोलन गर्ने मान्छे, तपाईँहरूको नेतृत्वमा आन्दोलन हुँदैछ अनि कसलाई सोध्ने?
होइन होइन, पख्नुहोस् न, हामी एक्लैले भनेर हुँदैन नि।
ज्योतिष होइन भन्नुहुन्छ।
तपाईँलाई अहिले मैले एक्लै हाम्रा साथीभाइसँग सल्लाह गर्नु पऱ्यो।
ए भनेपछि तपाईँहरूले ज्योतिषलाई देखाएर टाइम देखाएर समय देखाएर अनि जाने हो।
टाइम होइन, साथीभाइसँग सल्लाह गर्नु पऱ्यो, कसरी जाने, कहाँ सङ्गठन गर्ने, कति आन्दोलन गर्ने, कति दिनमा सुरु गर्ने, यी सब कुराहरू, यी जुन टेक्निकल कुराहरू छन् ती सब कुराहरू हामी मिलाउँदैछौँ। हाम्रो भनाइ त के भने सबभन्दा बढी तपाईँलाई मैले भनेको छु 20% कृषिमा बजेट हुनुपर्छ, 20% ऊर्जामा हुनुपर्छ, बरु शिक्षा र स्वास्थ्यमा 10-10% मात्रै भए हुन्छ। कृषि ऊर्जा
15% भन्नुहुन्थ्यो, 5% बढेर 20% भन्नुभएछ।
होइन चाहियो, किनभने तपाईँको पेट छ अहिले सारा विदेशबाट ल्याएर खाने हो। यहाँ तपाईँले यो पारिजात हेर्नु त गमलामा कति राम्रो फलिया छ, तपाईँले हेरिराख्नु भएको छ। हाम्रो खोर्सानी तपाईँलाई अगबरे खोर्सानी दिन्छु भनेको थिएँ मैले अस्ति, होइन? त्यसो भएर चाहिँ मेहनत गर्नु पऱ्यो, कृषिमा हाम्रो लगानी गर्नु पऱ्यो। त्यो खालको नभइकन त हुँदैन नि। त्यस्तो खालको आन्दोलन गरेपछि मेरो भनाइ त के छ, मेरो साथीहरूलाई चाहिँ म मिटिङ गर्दैछु, त्यो सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा क्या 5000 सुँगुरका पाठाहरू पठाइदिने क्या,
ए त्यस्तो तपाईँले योजना बनाउनु भएको छ?
अनि त्यो प्रधानमन्त्रीको कुर्सी नै खाइदिन्छ क्या, होइन? कि त्यसो गर्ने कि चाहिँ त्यो मान्छेले बजेट बढाउनु पऱ्यो कृषिलाई, बिचौलियाबाट चाहिँ किसानलाई तपाईँको बा, मेरो बा अथवा उहाँको बा, सबैको बा आमाले गरेको जुन खेती हो, अहिले काउलीको दाम कति छ थाहा छ? अहिले 2 रुपियाँ किलो रे उहाँ। बिचौलियाले 2 रुपियाँ किलो हालेर तपाईँलाई 50 रुपियाँ बेच्छ हो।
हो,
अब तपाईँले यो काम गर्नुहुन्न भने तपाईँको विरोधमा त जनता उत्रिन्छन्, उतार्छौँ हामी जनताको लागि, त्यसैको लागि लडिरहे हामीले, त्यसैको लागि म 9 वर्ष जेल बस्ने जनताको हितको लागि, होइन?
भित्रभित्र एक्सर्साइज भइरहेको छ, त्यसैको लागि फेरि आन्दोलन गर्दै हुनुहुन्छ हो?
त्यसैको लागि आन्दोलन गर्दैछौँ। हामीलाई कुनै चाकडी जाकडी छैन, ओलीजी मलाई के दिनुहोस् भनेर म जानेवाला पनि छैन। शेरबहादुरजी के हो, यी सबै मेरा साथीहरू हुन्, तिमी राम्रो काम गर भन्ने हो क्या, बुझ्नुभयो न? त्यसो भएर चाहिँ अहिले नेगेटिभ कुरा गर्नु भएन, कसैले पनि पोजिटिभ आन्दोलन, जस्तो बालेन होस्, ओलीजी होस्, जो अहिले पदमा बसेका छन्, शेरबहादुरजी होस् अथवा तपाईँले माधवको नाम लिनुभयो, उपेन्द्र, सबै मान्छेले राष्ट्रिय सहमति गर्नु पऱ्यो, विकास गर्नु पऱ्यो, नेगेटिभ कुरा गर्नु भएन। पत्रकारले पनि पोजिटिभ तथ्यमा आधारित सम्प्रेषण गर्नु पऱ्यो
हो, त्यसैले त सोधिरहेको छु तपाईँलाई आन्दोलन कसको लागि के को लागि भनेर।
हो, जनताको लागि, गरिबको लागि। तपाईँ त राम्रो पत्रकार भइहाल्नुभयो नि, त्यो अरू पो धेरै फेक छन् त। तपाईँ मुनाजी, अब सुजाताजी त राम्रो भयो, तपाईँहरू त राम्रो पत्रकार, तपाईँहरूले त तपाईँको यो पीठ पत्रकारिता गर्नुभएको छैन नि, तपाईँले सत्य गर्नुभएको छ, यति मेहनत गर्नुभएको छ, देशकै लागि जनताकै लागि गरे त हो नि तपाईँले, होइन? एमए अङ्ग्रेजीमा एमए गर्नुभएको छ, कुनै कलेजमा पढाएर मस्तसँग 60,000 खाएर बसी नि भइहाल्थ्यो नि तपाईँले। तर अहिले जुन पत्रकारिता गर्नुभएको छ के को लागि भने देश र जनताको लागि, गरिबको लागि। त्यसैले तपाईँ असल पत्रकार हो, यहाँ पीठ पत्रकारिता हुँदैन। तपाईँहरू जस्ता पत्रकारले सही कुरा सम्प्रेषण गर्नुपर्यो।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँ मार्फत मेरो भनाइ के छ भने, अब नेगेटिभ कुरा होइन, ओलीजी, प्रचण्डजी, शेरबहादुरजी जति पनि संसदमा रहेका जीहरू छन्, ती जीको अलावा अरू संसद बाहिर रहेका दलहरूका नेताहरू, बुद्धिजीवीहरू सबै मिलेर उत्पादन आन्दोलन गर्नु पर्यो, अब देश विकास गर्नु पर्यो, मागेर खानु भएन। डोनाल्ड ट्रम्पजी मलाई अलिकति पैसा दिनुहोस्, सी जिनपिङजी मलाई अलिकति पैसा दिनुहोस्, नरेन्द्र मोदीजी मलाई अलिकति पैसा दिनुहोस्, मगन्ते हौँ हामी। हामी त कस्तो देश हो यहाँ? बुद्ध जन्मेको देश, शिव जन्मेको देश, सगरमाथा भएको देश, जहाँको पानी 2 लाख मेगावाटभन्दा बढी बिजुली निस्किन्छ, नदी बगिरहेका छन्, पानी खेर गइरहेको छ। तपाईँ ती ग्लेसियर वाटर तपाईँ बोतलिङ गरेर खाडी राष्ट्रमा पठाउनुहोस् त, अनि ती खाडी राष्ट्रमा हाम्रा मान्छे मलेसिया र खाडीमा गएर चाहिँ शेखहरूको चाहिँ चाकडी गर्न जानुपर्छ र? पर्दैन नि। यो काममा तपाईँहरूले गर्नुहोस्, गर्नु भएन भने तपाईँहरू फ्याँकिनुहुन्छ। तपाईँ मार्फत यही कुरा।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
मेरो पनि मुन्नाजीलाई, अब सुजाताजीलाई, दुइटै छोरीहरूलाई हार्दिक धन्यवाद।